प्रिन्सिपल राजेन्द्रप्रसाद कोजीज्यूलाई अनुरोध गर्दछु।
प्रधानमन्त्रीज्यू, मलाई पनि मन्त्री बन्ने रहर छ। प्रधानमन्त्रीज्यू, मलाई पनि मन्त्री बन्ने रहर छ। लिस्टमा मेरो नाम किन परेन? मलाई पनि झन्डावाल गाडीमा सलामी खाँदै हुइकिने रहर छ। भन्नुहोस् प्रधानमन्त्रीज्यू, मलाई किन छानिएन? भन्नुहोस् प्रधानमन्त्रीज्यू, मलाई किन छानिएन? प्रधानमन्त्रीज्यू, आवश्यकताको विज्ञापन पनि देखिन। प्रधानमन्त्रीज्यू, आवश्यकताको विज्ञापन पनि देखिन। योग्यताहरू के के हुन् त्यो पनि थाहा भएन। मलाई पनि मन्त्री बन्ने रहर छ, मन्त्री क्वार्टरमा बस्ने रहर छ। भन्नुहोस् न मलाई किन छानिएन? भन्नुहोस् न मलाई किन छानिएन? प्रधानमन्त्रीज्यू, ककसको सिफारिस चाहिने हो? प्रधानमन्त्रीज्यू, ककसको सिफारिस चाहिने हो? खै ककसको निगाह चाहिने हो? यसपालि मन्त्री बनेर देखाउनु छ, यसपालि मन्त्री बनेर देखाउनु छ। रातो कार्पेटमा शानले हिँड्नु छ, सलामी खाँदै सिंहदरबार छिर्नु छ। भन्नुहोस् लिस्टमा मेरो नाम किन परेन? प्रधानमन्त्रीज्यू, यसपालि मौकामा चौका हान्नु छ, यसपालि मौकामा चौका हान्नु छ। जनताको भोट बिना नै मन्त्री बन्नु छ, एकचोटि दुनियाँलाई देखाउनु छ, जिन्दगीमा माननीय बनाउनु छ। भन्नुहोस् मलाई किन छानिएन? बालेनले चिनेन कि ओम प्रकाशले, बालेनले चिनेन कि ओम प्रकाशले, दूतावासले देखेन कि सुदनले, मलाई एकपटक मन्त्री बन्ने रहर छ। कसलाई भन्ने कसलाई सोध्ने? भन्नुहोस् मेरो नाम किन छानिएन? भन्नुहोस् मेरो किन नाम छानिएन भन्ने एउटा मैले व्यङ्ग्यात्मक कविता लेखेको थिएँ। अब यति भन्दै म फेरि पनि यहाँहरूको यो उपस्थिति र यहाँहरू यहाँ आइपुग्नु भयो, धेरै धेरै खुसी लाग्यो र स्वागत गर्ने मौका पाएको छु। र अरू अरू यस्तै कार्यक्रमहरू रह्यो भने पनि रोम्बसलाई सम्झनु होला। Thank you very much.